दर्शकवृन्द नमस्कार। भर्खरै आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, 107 क्षेत्रको मतगणना जारी हुँदा 81 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता। झापा 5मा बालेनले कटाए 6000 मत, ओली भने धेरै पछाडि, कति लिए त मत, आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, इलाम 2को प्रारम्भिक नतिजामा सुवाङको अग्रता। दर्शकवृन्द, 3283 मतगणना हुन बाँकी रहँदा पुष्पकमल दाहाल प्रचण्डले कति मत पाए त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, सर्लाही 4मा पनि गगनको हालत खराब। सर्लाही 4मा अमरेशको फराकिलो अग्रता, पछि पर्दै गगन। रूपन्देही 2 एमालेका पौडेलभन्दा रासपा खरेल 13,000ले बढी। दर्शकवृन्द, दोब्बर मतले पछि परेपछि हर्क साम्पाङको स्ट्याटस, अन्तिम समयसम्म पर्खनुहोस्, आत्तिनु पर्दैन। दर्शकवृन्द, गुल्मी 1मा सागर ढकालको घन्टीले हल्लायो पुराना किल्ला, प्रदीप र चन्द्र धेरै पछि र रवि लामिछानेले 17,000 मत पाए, 5,000 मतका साथ काङ्ग्रेसकी मिना पछ्याउँदै। दर्शकवृन्द, रौतहट 4मा ऋषि धमलाले 10 भोटभन्दा माथि कटाएनन्। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधिसभा सदस्य निर्वाचन अन्तर्गत जारी मतगणनामा सर्लाही 4मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वार अमरेश कुमार सिंहको अग्रता बढ्दैछ। उनले 2047 मत पाएका छन्। उनलाई पछ्याइरहेका नेपाली काङ्ग्रेस सभापति गगन थापाले 1714 मत ल्याएका छन्। उनी अमरेशभन्दा 1033 मतान्तरले पछि परेका छन्। तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार अविनाश कुमार यादवले 410 मत प्राप्त गरेका छन्। जनमत पार्टी उम्मेद्वार राकेश कुमार मिश्र 26 मतसहित चौथो स्थानमा रहेका छन्। दर्शकवृन्द, सर्लाही 4मा पनि रासपाले जित्ने पक्का, गगनलाई लाग्यो ठुलै झड्का। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बिहिबार भएको प्रतिनिधिसभा निर्वाचन अन्तर्गत देशभर मतगणना जारी छ। शुक्रबार अपराह्नसम्म 165 निर्वाचन क्षेत्रमध्ये 109 क्षेत्रमा मतगणना भइरहेको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक ठाउँमा जितेको छ भने 81 क्षेत्रमा अग्रता लिएको छ। यस्तै नेपाली काङ्ग्रेसले एक क्षेत्रमा जित्दा 6 सिटमा अगाडि छ भने एमाले 8 र नेकपाले 8 सिटमा अग्रता लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 1, प्रगतिशील लोकतान्त्रिक पार्टी, श्रम संस्कृति पार्टीले 1 र स्वतन्त्र उम्मेद्वारले एक ठाउँमा अग्रता लिएको अवस्था रहेको छ। दर्शकवृन्द, झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री उम्मेद्वार बालेन शाह 5254 मत प्राप्त गर्दा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 1248 मत पाएर पछ्याइरहेका छन्। ओलीभन्दा बालेन 4600 मतले अगाडि रहेका छन्। नेपाली काङ्ग्रेस सभापति गगन थापा पनि सर्लाही 4मा राजसभा अमरेश सिंहसँग पछाडि परेका छन्। सिंह। दर्शकवृन्द, यता रुकुमपूर्वमा नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले जित नजिक छन्। उनले 6820 मत पाउँदा एमालेका लीलामणि गौतम 2656 मत प्राप्त गरेर पछ्याइरहेका छन्। 4064 मतले प्रचण्डको अग्रता छ है। चितवन 2मा राजसभाका सभापति रवि लामिछानेले 10,822 मत पाएका छन्। लामिछानेले 7595 मत अगाडि छन् भने काङ्ग्रेसकी मिना कुमार खरेल 3277 ल्याएर पछ्याइरहेकी छन्। दर्शकवृन्द, रौतहट 1मा नेकपा संयोजक माधव नेपाल 454 मत मात्र पाउँदा राजसभा राकेश कुमार चौधरीले 1807 मत पाएका छन्। सुरुवाती मतगणना नेपाल 1353 मतले पछाडि परेका छन्। म्याग्दी 1मा स्वतन्त्र उम्मेद्वार महावीर पुनले 2391 पाएका छन्। उनी 1237ले एमाले स्वतन्त्र हरिकृष्ण श्रेष्ठभन्दा अगाडि रहेका छन्। काठमाडौँ 3मा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पनि 3636 मतले पछाडि परेका छन्। राजसभाका राजु पाण्डेले 9023 मत पाउँदा कुलमान घिसिङले 5387 मत मात्र पाएका छन्। तनहुँ 1मा पनि राजसभाका उपसभापति स्वर्णिम वाग्ले अग्रता फराकिलो बनाएका छन्। स्वर्णिम वाग्लेले 4917 मत पाउँदा काङ्ग्रेसका गोविन्द भट्टराईले 2136 मत पाएका छन्। नेकपा एमाले महासचिव शङ्कर पोखरेल पनि पछाडि परेका छन्। राजसभाका सहमहामन्त्री विपिन आचार्यले 2443 मत पाउँदा 594 मात्र पाएका छन्। पोखरेलले 1800।
49 मतले पछाडि परेका छन्। यस्तै एमाले उपाध्यक्ष विष्णु पौडेल राजसभा सुलभ खरेलसँग 13,271 मतले पछाडि परेका छन्। राजसभा खरेलको 16,788 मत पाउँदा पौडेलले 3,527 मत मात्रै पाएका छन्। दर्शकवृन्द, कोशी प्रदेश 28 क्षेत्रमध्ये राजसभा 13 सिटमा अगाडि छ भने एमाले 2 सिट र 1 सिटमा श्रम संस्कृति पार्टी अगाडि छ। बाँकी केही क्षेत्रमा मतगणना सुरु भएको छ भने केही क्षेत्रमा बाँकी रहेको छ। यस्तै मध्य प्रदेशका 32 मध्ये मतगणना भएका 18 सिटमा राजसभा अगाडि छ। बागमती प्रदेशमा 33 क्षेत्र मध्ये 19 सिटमा राजसभा अगाडि छ भने काङ्ग्रेस र नेकपा एक एक क्षेत्रमा अगाडि छन्। बाँकी क्षेत्रमा मतगणनाको अपडेट आइसकेको छैन। यस्तै गण्डकीमा 18 सिटमध्ये 9मा राजसभा अगाडि छ भने काङ्ग्रेस, एमाले, स्वतन्त्र एक एक क्षेत्रमा अगाडि छन्। बाँकी क्षेत्रमा मतगणना अपडेट आइसकेको छैन। यस्तै लुम्बिनी प्रदेश 26 क्षेत्रमध्ये 15 सिटमा राजसभा अगाडि छ भने काङ्ग्रेस, एमाले र नेकपा दुई दुई सिटमा अगाडि छन्। बाँकी क्षेत्र मतगणना अपडेट आइसकेको छैन। दर्शकवृन्द, कर्णाली प्रदेशका 12 क्षेत्रमध्ये काङ्ग्रेस र नेकपाले दुई दुई सिटमा लिड गर्दा एमाले र राप्रपाले 1 सिटमा अगाडि छन्। बाँकी क्षेत्र मतगणना अपडेट आइसकेको छैन। सुदूरपश्चिम प्रदेश 16 सिटमा राजसभाले 5 सिटमा अग्रता लिएको छ भने नेकपा 3 सिटमा अगाडि छ भने एमाले 1 सिट अगाडि रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुरुवाती गणनामा दोब्बर मतले पछि परिरहेका सुनसरी 1का उम्मेद्वार श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्ना कार्यकर्ता तथा समर्थकलाई नआत्तिन आग्रह गरेका छन्। 1000 मत गनिसक्दा उनी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार गोमा तामाङ सरिनभन्दा दोब्बर मतले पछि परेका छन्। तामाङले 461 मत प्राप्त गर्दा साम्पाङको पक्षमा अहिलेसम्म 154 भोट मात्र आएको छ। दर्शकवृन्द, साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, अन्तिम समयसम्म पर्खनु, आत्तिनु पर्दैन, मातिनु नै हुँदैन। उनले अन्तिम नतिजा नआउँदासम्म धैर्य गर्न समर्थकलाई आह्वान गरेका छन्। दर्शकवृन्द, दोब्बर मतले पछि परेपछि हर्क साम्पाङले स्ट्याटस लेख्दै अन्तिम समयसम्म पर्खिन र नआत्तिन आफ्ना समर्थकलाई बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गुल्मी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1मा जारी मतगणना पछिल्लो परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार सागर ढकालले आफ्नो अग्रतालाई निकै बलियो बनाएका छन्। चर्चित युवा उम्मेद्वार ढकालले एमालेको प्रदीप ज्ञवाली र काङ्ग्रेस नेता चन्द्र भण्डारीले दोब्बरभन्दा बढी मतान्तरले पछाडि पारेका छन्। ढकाल 2274 मत पाए भने ज्ञवालीले 917 मत तथा भण्डारीले 912 मत पाएका छन्। अघिल्लो निर्वाचन डडेलधुराबाट चर्चामा आएका सागर ढकालले यसपटक गुल्मी 1मा आफ्नो बलियो उपस्थिति देखाएका छन्। उनले प्राप्त गरेको 2274 मत निकटतम प्रतिस्पर्धी प्रदीप ज्ञवालीको भन्दा 1357 मतले बढी हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व पत्रकार र प्राइम टिभी सञ्चालक ऋषि धमला रौतहट 4मा निकै पछाडि देखिएछन्। आम जनता पार्टीको उम्मेद्वार धमलाले अहिलेसम्म 5092 मतगणना हुँदा केवल 10 मत पाएका छन्। त्यसै गरी राजसभा गणेश पौडेल 2205 मतसहित पहिलो स्थानमा छन्। काङ्ग्रेसका देवप्रसाद तिमल्सिना दोस्रो 692 मत र नेकपा रामकुमार भट्टराई तेस्रो 636 मत स्थानमा रहेका छन्। धमलाको प्रचार रणनीति चर्चित रह्यो। उनले जेरी बनाउने, उखु काट्ने, ट्र्याक्टर चलाउने, साइकल चलाउने, कार्यकर्ताले माला लगाइदिने, काठ काट्ने, चटपट बनाउने, मतदाताले अँगालो हाल्ने र बिरामीको उपचार खर्च जुटाउन सहयोग माग्ने जस्ता विविध गतिविधि गरेका थिए। तर भोट भने जम्मा 10 पाएका छन्। अरू कति पाउँछन् यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इलाम दिउँसो 12:30 बजेबाट सुरु भएको इलाम 2को प्रारम्भिक मत परिणाम आएको छ। पहिलोपटक खोलिएको इलामको चुलाचुली गाउँपालिका 6का 4वटा मतपेटिकाले गणना गर्दा एमालेको उम्मेद्वार सुवाङ नेमाङ सूर्यमा 491, नेपाली काङ्ग्रेसमा भेषराज आचार्यको रूपमा 210, राजसभा गोकुल राईको 171, श्रम संस्कृति पार्टीका सुदीप राईको अञ्जुली माटोमा 443 र नेपाली कम्युनिस्ट पार्टीको ओम गुरुङको तारामा 51 मत प्राप्त भएको छ। यस्तै चुनाव चिन्ह हलोमा 4, बाँसुरीमा 94, हात मिलाएकोमा 18, चकिया जातोमा 3, कुखुराको भालेमा 1, मुढामा 1 मत प्राप्त भएको छ। 1598 मतगणना हुँदा 110 मत बदर भएको छ। अहिले चुलाचुलीको मतगणना जारी छ। यसपछि चुलाचुली 4को गणना हुने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।